अनि भाउजूले मलाई भने क्या, बाबु दाइलाई दुःख नदिनुहोस् है, तपाईँले अलिकति केही गल्ती भएको कुरा थाहा पाउनुभयो भने रातभरि सुत्नुहुन्न, छटपट्टै छटपट्टै गर्नुहुन्छ, दाइलाई दुःख नदिनुहोस् है रे भाउजूले क्या।
त्यस्तो
त्यति केयर गर्ने क्या किरण दाइले मलाई आजको दिनसम्म पनि।
तनाव हो, तनाव हो नि। तपाईँलाई धेरै माया गर्ने, अब केसी केसी होइन, दाजुभाइ हो भन्दा पनि फरक पर्दैन होइन?
अति मेरो बुढीले कहिलेकाहीँ अब घरमा जसको पनि डेफिनेट कहिलेकाहीँ ठाकठुक त पर्छ नि, उसलाई चित्त बुझेन भने म किरण दाइसँग एकचोटि कुरा गरौँ कि क्या भनेपछि भन्ने मतलब त्यति आडिलो दाइ क्या,
पर्छ, अफकोर्स पर्छ। उहाँलाई भनेपछि चाहिँ केही हुन्छ, गाली गर्नुहुन्छ, ठिकमा बस्नुहुन्छ भन्ने फिल हुने एउटा।
मलाई गाली गर्नुहुन्छ भनेर। यस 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 मेरो बुवा पछिको बुवा नै हो किरण केसी त।
हो, स्योर बुवा हुनु थाहा भइहाल्यो नि।
साथी पनि, बुवा पछिको बुवा पनि, दाजु पनि, एभ्रिथिङ हो हामी।
हो। एज डिफ्रेन्स चाहिँ हजुरको र उहाँको कति जति होला?
धेरै छ
धेरै हुनु।
दाइ। अब 70को हाराहारी पुग्न लागिसक्नुभयो, भएको छैन, पुग्न लाग्नुभयो।
ए 70 वर्ष भइसक्नुभयो उहाँ है, पुग्नु लाग्नुभयो उहाँ। तर हेर्दाखेरि त यसो त्यस्तो देखिँदैन, टक्क आफ्नै छ।
बाफ्रे, पोजिटिभ छ उहाँको माइन्ड, कसैलाई मारौँ काटौँ गर्नुहुन्न।